10,000 धरौटीमा छुटे लगत्तै आशिका तामाङ फेरि पक्राउ। अभद्र व्यवहार मुद्दामा पक्राउ परेकी आशिका तामाङ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 10,000 धरौटीमा रिहा भएकी छन्। उनी माघ 2 गते पक्राउ परी प्रहरीविद गौशालाको हिरासतमा थिइन्। पशुपति क्षेत्र विकास कोषको कर्मचारीको विषयमा तामाङले गौशालाका डीएसपी सुखदेव खनालसँग विवाद गरेकी थिइन्। प्रहरीसँग उनले विवाद गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। उनले प्रहरीको काममा अवरोध सिर्जना गरेको आरोप रहेको छ। पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जाहेरी र पुस 25 को प्रहरी प्रतिवेदनका आधारमा उनी पक्राउ परेकी थिइन्। काठमाडौँ स्थित प्रहरीविद गौशालाले उनको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गर्दा आज उनी धरौटीमा रिहा भएकी हुन्। उनी छुटेपछि फेरि गौशाला प्रहरीले आफ्नै साथमा कार्यालय लगेको छ। भक्तपुरको जगाती स्थित प्रहरी बीतमा पनि उनी विरुद्ध मुद्दा भएको कारण उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइनेछ। उनी विरुद्ध भक्तपुरमा पनि अभद्र व्यवहार मुद्दा दर्ता भएको छ। काठमाडौँका प्रहरी जिल्ला अफिसर ऋषिराम तिवारी भन्छन्, भक्तपुरमा पनि मुद्दा रहेछ, धरौटी बुझाएपछि उता पठाउँछौ।